दुर्गा प्रसाई बालेन शाह विरुद्ध खरो रूपमा प्रस्तुत भइरहेछन्, यो विषयलाई कसरी लिनु भएको छ?
जसले बोलेका थिए उहाँहरूसँगै सोध्नु होला, उहाँहरूको व्यक्तिगत दुश्मन या राजनीतिक। हामीले बुझ्दाखेरि कला संस्कृति सम्पदा पहिचान इतिहासको मौलिकताको लागि हामी बोलिरहेका छौँ। यो जुन गुठी विवेकमा भएका कुराहरू खोला नाला खुल्ला हुनुपर्छ भन्ने हाम्रो माग थिए। अब कसले
तर खोला नाला खुल्ला छैन, सुकुम्बासीहरूले ओगटेका छन्। काठमाडौँ महानगरपालिका स्वयं बालेन शाहको नेतृत्वमा सुकुम्बासी बस्तीहरू खाली हुँदैछ, गरिँदैछ, तर त्यसको व्यापक विरोध गरे दुर्गा प्रसाईले।
त्यही
यदि सुकुम्बासी बस्तीमा बालेनको डोजर गयो भने बालेन शाहको घर तोड्न जानु, बालेन शाहको श्रीमतीलाई सडकमा घिसारेर फाल्नुसम्मको अभिव्यक्ति दिए नि त दुर्गा प्रसाईले।
होइन, अब मान्छेको बोल्ने स्वभाव हुनसक्छ, होइन मान्छेको बोल होइन।
स्वभाव हो त्यो, त्यस्तो भन्न छुट छ।
सुन्नुहोस्, तपाईँले क्वेसन गर्दा र मैले उत्तर दिँदा पनि फरक हुनसक्छ। यो कुरामा हामीले मध्यनजर गर्नुपर्छ। उहाँले के बोल्नुभयो, के गर्नुभयो, उहाँको इन्टेन्सन के हो, उहाँसँग सोध्नु होला। हाम्रो माग के हो भने विश्वमा चिनेका नेपाललाई ऐतिहासिकमा चिन्ने कला संस्कृति सम्पदा पहिचान जल जलविद्युत जङ्गल जडीबुटी त्यो चिजलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो माग हो। कुन व्यक्तिले के बोल्यो के गर्यो भन्ने कुराहरू जुन व्यक्तिले बोल्नु भएको छ उहीसँग प्रश्न गर्नु होला।
होइन, देशका यहाँ सुन्नुहोस्, पछिल्लो समय निकै राइजिङ भएका लिडरहरू हुन् एक किसिमले दुर्गा प्रसाई, अर्कोतर्फ बालेन शाह भनिसकेपछि उहाँहरूले निकालेका आवाजहरू समाजमा सम्प्रेस गरेका भाषणहरूको विरुद्धमा बोल्ने अधिकार दायित्व जय नेवाको छैन, पन्सिन मिल्छ तपाईँ
देशलाई बचाउनुको लागि सुन्नुहोस् न, मैले उदाहरण दिइसकेँ, तपाईँले गर्ने क्वेसन र मैले दिने उत्तर फरक हुनसक्छ। त्यही भएर मैले भन्न खोजेँ उहाँहरू दुईजनाको बिचको कुरा अहिलेसम्म इतिहासमा के हेर्ने हो भने काठमाडौँको ठाउँमा हेर्ने हो भने बालेन शाहले गरेका कामहरू केही उचित थिए। किन विगतमा भएका एमाले काङ्ग्रेस माओवादीले बिगारेका पार्टी पौवा मठ मन्दिरहरू उहाँले ऐतिहासिक नमुना बनाउँदैछ, त्यसको विरुद्धमा किन लाग्यो भनेर उहीसँग सोध्नु होला। हड्डी नभएको जिब्रो चिप्लियो होला, त्यो बोल्नु खोजे अर्कै होला, बोलेको अर्कै हुनसक्छ।
कहाँ बार बार एउटै कुरा चिप्लेर आउँछ।
सुन्नुहोस्, होइन सुन्नुहोस् न, हुनसक्छ, हुनसक्छ, यो कुरामा तपाईँ टोकाउनुहोस्।
दुर्गा प्रसाईले यहाँ सुन्नुहोस् विजय सर, दुर्गा प्रसाईले जुन जेनजी आन्दोलन पश्चात बालेन शाहको विरुद्धमा कसरी अभिव्यक्ति दिइरहेछन्, अहिले त आएर बालेन शाहको श्रीमतीलाई सडकमा घिसार्नसम्म सुकुम्बासीहरूलाई अराइसके।
यो सुन्नुहोस्,
हिजो सुन्नु भएन मनहरा बस्तीमा पुगेर
यो यहाँ सुन्नुहोस् न, बोले जस्तो गर्नु गाह्रो छ, बोल्नुलाई सजिलो छ, गर्नुलाई गाह्रो छ। गर्ने हो भने आफै जाने, अर्कालाई आदेश दिने होइन। जय नेवा महाअभियानले बारम्बार भन्ने गरेका छन्, आन्दोलन गर्ने हो भने लिडरसिप अगाडि बसेर काम गरेर देखाउनु पर्यो, बोलीले होइन, कामबाट हुनु पर्यो। काम बिनको बोल्नुको लागि अहिले पैसा पर्दैन। माओवादीले बोल्नु सिकाइयो, एमाले ठेकापट्टा लुट्ने सिकाइयो, काङ्ग्रेसले सामान्य व्यक्तिको एक बिघा जग्गामा 50,000 लगानी गरेर पचासौँ वर्ष त्यसलाई दासी बनाएर खाने सिकियो। यो दलबाट भएका वञ्चितको भाषा बोलेको होला दुर्गा दाईले, त्यहाँ कतै टुटफुट भएको होला, त्यसलाई टुटफुटलाई मोर्ने होइन, त्यसलाई व्याख्या गर्नको लागि फेरि एकपटक दुर्गा दाई कहाँ गएर सोध्नु पर्यो, दाई यो
एमालेको, यहाँ सुन्नुहोस्, आरोप आइसक्यो एमालेको कित्तामा दुर्गा प्रसाई उभिसके, जबकि महेश बस्नेतले बालेन शाहको जुन हिसाबले जुन शब्दले विरोध गरिरहेछन्, दुर्गा प्रसाईले पनि सेम त्यही हिसाबले बालेन शाहको विरोध गरिसकेपछि अहिलेको पिरियडमा जस्तो स्वयं अब राजावादीहरू काङ्ग्रेस एमाले माओवादीसँग लड्ने कि बालेन शाहसँग?
सुन्नुहोस् न, यो राजावादी भन्ने शब्द चाहिँ निकाल्नु, राष्ट्रवादी भन्नु होला। पत्रकार महोदय, म सधैँ सिकाउँछु, यहाँ राजावादी होइन।
होइन, तपाईँहरू मै यहाँ सुन्नुहोस्, राजावादी भन्न किन डराउने?
यहाँ सुन्नुहोस्, राजाले कहिले वादी हो?
मै माग्न जाने ढुङ्ग्रो लुकाउने,
यो तपाईँ पत्रकार मित्रहरूले लुकाए कि यहाँ पत्रकार मित्रहरूले किन राजावादी बनाउँदैछ? राजावादी भने के हो? राजाले सुन्नुहोस्, राजा यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, विजय व्यक्ति चाह्यो भने यहाँ राष्ट्रिय मुद्दा भइरहेछ, राष्ट्रिय मुद्दामा व्यक्तिको नाम किन बेचिरहेछ?
राजा चाहने राजावादी स्पष्ट छ त, ओली चाहने ओलीवादी, प्रचण्ड चाहने प्रचण्डवादी।
राष्ट्रिय मुद्दा हो, राष्ट्रिय मुद्दा भने पत्रकार महोदयहरूले बुझ्नु पर्यो के यहाँ पत्रकारहरू चाहिँ राजावादी भयो कि भन्ने मलाई शङ्का, के राजाले दिन्छ भनेर वादी बन्यो हो कि राजाको नाम बेच्नु खोज्छ कि?
होइन, तपाईँहरूलाई चाहिँ दिन्छन् होला नि, त्यही भएर ठेक्का लिनुहुन्छ नि।
सुन्नुहोस्, पत्रकारलाई दिएको जस्तो लाग्यो, हामीले राष्ट्र मागिरहेका छौँ।
राजा राजा भनेर सडकमा उत्रिने तपाईँहरू हामीलाई आरोप लाउने।
यहाँ सुन्नुहोस्, राजा होइन, हामीले राष्ट्र मागेका छौँ।
पत्रकार महोदय, राष्ट्र मागेका छौँ। पहिला राष्ट्र रहे पो राजा रहन्छ, राष्ट्रै नरहे राजा कहाँ रहन्छ?
राष्ट्र त विश्वमा 192 95 वटामा सबैमा राजा छैन, राष्ट्र त रहिरहन्छ।
सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, त्यही त यहाँ सुन्नुहोस्, राष्ट्र नरहने अवस्थामा राजा भने होला, तर राजा भन्ने शब्द पनि फरक छ। विजयसँग हिँड्नेले विजयवादी बन्ने कि अहिले विजयले उठाएको मुद्दामा विजयवादी बन्ने हो? राजाले के भन्नुभएको छ? राष्ट्र नरहने अवस्था भएको हुँदा जनतालाई दिएको नासु भ्रष्ट नेताहरूले लुटेर जनता मारेको हुँदा म यदि जनतालाई दिएको नासु जनताले फर्काउँछ भने एकपटक यो राष्ट्रको लागि जिम्मेवारी लिन्छु भने सुन्नुहोस्,
होइन, राष्ट्र जल्दै गर्दा, यत्रा जेन्जीहरू मारिँदै गर्दा, सरकारी सम्पत्ति जल्दै गर्दा नबोल्ने राजा नेपाली जनताले किन स्वीकार्ने? अब
यहाँ सुन्नुहोस् न, नेपाली जनताले यहाँ सुन्नुहोस् न, तपाईँ खालि राजाको कुरा गर्नुहुन्छ, राजाले म आउँछु भनेर कहिले भन्नुभयो तपाईँलाई?
जनता मरिसकेपछि के सिटामोल लिएर आउने ज्ञानेन्द्र शाह? भन्नु पर्यो नि त, देश बचाउने हो भने।
किन भन्नु पर्यो? तपाईँ हामीले बनाउने हो देश, भोलि तपाईँ पनि राजा हुनसक्छ, तपाईँले देश बनाउनु पर्यो।
त्यसो भए विजय खड्की अब राजा बन्नुहोस् तपाईँ, ज्ञानेन्द्र शाहको नाम नलिनुहोस्।
होइन, अब त यहाँ सुन्नुहोस्, चारवटालाई राजा बनाउँदैछु म, चारवटा कुरामा राजा, पत्रकारलाई राजा बनाउने, तोडमोड गर्नेलाई, प्रायः जस्तो पत्रकारहरू भ्युजको लागि तोडमोड गरिन्छ। अहिलेसम्म केही मिडियाहरू साँच्चकै राष्ट्रको लागि लडेको छ भने प्रायः जस्तो मिडियाहरू व्यक्ति आफ्नो स्वार्थको लागि लड्दैछन्। त्यो भएर राजाले म राजा हुन्छु भनेकै छैन। नेपाली जनताले खोजेको के भने विगतमा राजा हुँदा अनुशासन थियो भने अहिले अनुशासन नभएको हुनाले राजाको आवश्यकता भन्यो। यो कुरा बुझ्नु पर्यो। यहाँ मिडियामा हेर्छु म, प्रायः जस्तो मिडियाले कोही व्यक्तिलाई त पागलै बनाउँदो रहेछ, जे बोल्नु नहुने त्यही प्रश्न गर्दो रहेछ। त्यो राष्ट्रको लागि क्यामेरा बोक्यो हो कि व्यक्तिगतको लागि?
होइन, अब राजा यहाँ सुन्नुहोस्, अब राजा कसरी फिर्काउनुहुन्छ?
व्यक्तिको लागि बोक्यो भने व्यक्तिको लागि, देश बिगार्नु लागि भने देश बिगार्नु लागि बोलेको भन्नु पर्यो।
जस्तो यहाँ सुन्नुहोस् न जेनजी, यहाँ सुन्नुहोस् विजय सर, राजा कसरी फिर्काउनुहुन्छ? यहाँ सुन्नुहोस्, देश यहाँ सुन्नुहोस्, जेनजी आन्दोलनको बेला राज्य एउटा समकालीन अवस्थामा गएको थियो होइन, अभिभावकविहीन हुँदै गर्दाखेरि त जेनजीहरूले राजा चिनेन।
इजीले फर्किन्छ।
स्वयं ल तपाईँहरूलाई राष्ट्रवादी नै भन्ने, राष्ट्रवादीहरूले राजा फिर्काउँछु भनेर पटक पटक यत्रो समय अब आन्दोलन गर्नुभयो, जनताले पत्ताएनन्, माखो मरेन भनिसकेपछि अब राजा चाहिँ कसरी फिर्काउनुहुन्छ?
के तपाईँ आजसम्म माखै नमरे भए यो अवस्था?
के माखो मार्नुभयो त राजा फिर्काउनु?
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, जेएनजी आन्दोलन गर्नु अगाडि आगो बाल्ने को को हो?
खुलाइदिनुहोस्, आज खुलाइदिनुहोस्।
जनताले बाल्यो हो कि जेएनजीले बाल्यो? आगो कसले बाल्यो? जनता। जेएनजीले राजा चिनेन रे। राजा हटाएको बेलाका भाइहरूले आन्दोलन गरेको रे। नेपाली जनताले गरेको आन्दोलन पत्रकार महोदय जेएनजीले मात्रै गरेन। जेएनजी भित्र केही विदेशी एजेन्टले गनसहित लिएर आएर गरेको आन्दोलन, विदेशी हस्तक्षेप गर्नुको लागि जेएनजीको नाम बदनाम गरेका हुन्, माओवादीको पालोमा जस्तो। बाख्रा चराउन जाने किसानका छोरालाई माओवादी बनाएर तास खेल्नेलाई गोली हानेर मार्ने, होइन, जान खानलाई गोली हानेर मार्ने, दुईटा बिहे गर्नेलाई बहु बिहे गरेर मार्ने ज्यानमाराहरूले अझै पनि गेम खेल्दैछ। त्यो गेम के को लागि भने विगतमा भुसको भखारी नदेख्नेले आज चामलको भखारी देख्यो। त्यो भखारी सेभ गर्न आएन। भुसको भखारी जहाँ छोड्दा पनि लुटिँदैन थियो, आज चामलको भखारी लुट्ला भनेर अझै पनि 7 सालदेखि हिंसाबाट आएका ज्यानमाराहरू हिंसामै छन्। हामी शान्तिपूर्ण भनिरहेछौँ। यदि नेताहरूलाई सिद्ध्याउनु परेको भए त्यही बेला नेपाली जनताले पिस पिस बनाउन सक्थ्यो कि सक्दैन? तर नेपालीसँग मानवता छ। मानवताको कारणले बचेको। शेरबहादुरलाई त्यत्रो हान्दा केही व्यक्तिले मार्नु हुन्न, पिट्नु हुन्न, हाम्रो मानवता होइन भनेर जोगाए कि जोगाएन? त्यो नेताहरूले आज नेपाली जनता चिन्दैन भने यिनीहरूलाई जङ्गलमा लगेर 5x5 को जनअदालत खोलेर जबसम्म हिरासतमा राख्दैन कहाँबाट उठाए?
अब उदाइसके, यो त दिवा सपना नदेख्नुहोस् न, एमाले उदाइसक्यो, ओलीका अभिव्यक्ति सुन्नुभयो होला,
यहाँ सुन्नुहोस्, यो चिम, यो यहाँ सुन्नुहोस्, यो चिम जल्नुको लागि यहाँ अन्तिम विकल्प म भनिदिउँ। अबका एमाले काङ्ग्रेस माओवादीले त आत्मसमर्पण गरिहाले, 17,000 मान्छे मारे, 10,000 बेपत्ता बनाए, हजारौँ घाइते बनाए। आज आएर हँसिया हटौरा छोडियो, हँसिया हटौरा छोडियो, कम्युनिस्ट पार्टीको सिद्धान्तै छोडियो। अब कहाँ गए?
ओली त राइज भइसक्यो नि होइन र पछिल्लो समय?
सुन्नुहोस्, म भन्छु, ओलीको पनि भन्छु, कम्युनिस्ट कहाँ गए प्रचण्ड रे? चाइनामा गए। एक तारा होइन, दुई तारा होइन, तिन तारा होइन, चार तारा ज्यान मारा भन्थे। यही नारा थिए, चार तारा ज्यान मारा भनेर। आज ज्यान माराहरूले ज्यान मार्दैछन्।
यो ज्यानमाराको बदलामा हामीले मानवताको नाताले ज्यानमारालाई पनि मान्छे बनाउन खोजिरहेका छौँ। अन्तिम विकल्प यदि ज्यानमारा मान्छे बन्दैन भने यिनीहरू आफैले एउटा यो मधेसी दलको नेता मर्दा आज कुनै मिडियामा आए भट्टा इँटा भट्टामा मान्छे मार्ने कसैले
अफ्ताब आलमको 3 दिन झन्डा झुकाइसक्यो नि काङ्ग्रेसले।
यिनीहरूले झुकायो, अरू कसले झुकायो? नेपाली जनता कसैले हेरे? सबैले थुकेनन्। यिनीहरूको दिन त्यही आउँदैछ। अन्तिम दिन भने यिनीहरूले खोजेको अब लडाइँबाट नसक्ने भयो, घर घरमै जलाउन थाले, हामी बाँचे, जनताले मारोस्, अब आन्दोलन गरोस्।
होइन, अघि मेरो यहाँ सुन्नुहोस्, यसमा अहिले जोडिन्छ, अघि मेरो क्वेसनको एन्सर आएन।
किन
दुर्गा प्रसाई एमालेको किताबमा उभिएका हुन्,
होइन? त्यो कुरा उहाँसँगै सोध्नु के, मसँग सोध्ने कुरा होइन।
सेम अभिव्यक्ति आयो।
हाम्रो उद्देश्य सोध्नु न, जय नेवा महाअभियानको उद्देश्य सोध्नु। दुर्गाले के बोल्यो, राजुले के बोल्यो, श्यामले के बोल्यो, हरिमायाले के बोल्यो, राममायाले के बोल्यो होइन।
दुर्गा एउटा व्यक्ति होइन नि, तपाईँ त्यसै इजिली नलिनु क्या।
यहाँ सुन्नुहोस्,
विजय खड्की र दुर्गा प्रसाई बालेन शाहमा फरक व्यक्तित्वहरू हुन् नि।
यहाँ सुन्नुहोस्, दुर्गा दाईले बोलेका कुराहरू यहाँ सुन्नुहोस्, यहाँ उठाउनुहोस्।
सामाजिक व्यक्तिहरूको विषयमा त उठानुहुन्छ सामाजिक सञ्जालमा।
दुर्गा प्रसाईको विषयमा मैले पटक पटक भने, दुर्गा दाईले जे बोल्नु भएको तपाईँ क्यामेरा लिएर जानु, दाई यसको प्रश्नको उत्तर के हो, यही प्रश्न उहाँलाई गर्नु।
भनेपछि दुर्गा प्रसाईले नराम्रो काम गरे पनि तपाईँहरूको समर्थन छ।
समर्थन भन्ने कुरा हुँदैन।
नभए सत्य तथ्य के खुलाइदिनुहोस् न आज।
यहाँ सुन्नु, एकदम मैले अघि नै पत्रकार मित्रहरू होइन, उहाँहरूले गलत गरेको नगरे उहाँ मेरो विषयमा सोध्नु, मेरो विषयमा सोध्नु भने तपाईँ अर्काको विषयमा किन?
दुर्गाले सही गरे कि गलत गरे खुलाइदिनुहोस् आज। ल, किन कुरा नलुकाई बोल्नुहोस्, कुरा नलुकाई बोल्नुहोस्। एउटा बालेन शाहलाई एमाले पनि विरोध गर्ने, काङ्ग्रेसले पनि गर्ने, माओवादीले पनि गर्ने, दुर्गा प्रसाईले पनि गर्ने।
बालेनको विषयमा भने त यहाँ मैले बालेनको विषयमा भनिसकेँ त कतिचोटि दोहोऱ्याउने। बालेन व्यक्ति कस्तो हो थाहा छैन, उसले गाँजा खाओस्, रक्सी खाओस्, जेसुकै गरोस्, तर काठमाडौँभित्र चाहिने काम गरेको त हो नि, आवश्यक अनुसार त काम गर्यो नि, विश्वलाई चिनाउने यो नमुना भनेर त गरेर देखाएको छ नि, उदाहरण छ नि। गर्नेको नाम के भने जस्तै बौलाका हुन्। जसले राम्रो काम गर्छ नेपालमा टिक्नु दिँदैन। यहाँ भने बोली र धम्कीले खाने भएको छ। यो धम्की र बोली अब हट्दैछ, आफ्नो जिब्रोमा आफैले छुरा घोच्दैछन् साथीहरू। त्यही भएर बोल्ने बेलामा सोचेर बोलौँ, कसैलाई गाली गर्नुको अगाडि प्रमाणसहित बोलौँ।
विदेशी एजेन्ट भनेको छ, लुसिफर भनेको छ, सिंहदरबार जलाउनेको नाइके भनेको छ।
होइन भन्नुलाई मैले अघि माओवादीले जे पनि बोल्नु पाउने सिकाइसक्यो त, माओवादीको सिको सिक्दैछ त, एमालेको सिको सिक्दैछ त, काङ्ग्रेसको सिको सिक्दैछ त। चार तारा ज्यानमारा भन्ने, एमाले कुखुराको भाले, अब माओवादीको कुरै नगरौँ, सामन्ती देशद्रोही राष्ट्रघाती होइन, सिंहदरबार जलाउने भन्दाखेरि त्यही भएर मैले भन्नु दुर्गा प्रसाईले बालेनलाई किन गाली गरेको? सुकुम्बासी भने साँच्चै सुकुम्बासी हो कि होइन? डाटा खै सुकुम्बासीलाई यता उसमा नुवाकोटमा घर बनाइदिएको छ, किन बस्न जाँदैन?
त्यो त बाबुराम भट्टराईकै पालामा बने हो नि।
किन बस्न जाँदैन? किन बस्न जाँदैन? यिनीहरू सुकुम्बासी हो त। यिनीहरू भने माओवादी काङ्ग्रेस एमालेका कार्यकर्ता हो। त्यहाँ मन्त्रीसम्मको घर छ, त्यहाँ जाने भने 2 करोडको गाडी चढ्ने सुकुम्बासी छ, त्यहाँ जाने भने भएभरको आमा बाउको छोराछोरी विदेशमा छ, कसरी सुकुम्बासी हुन्छ?
करोडपति माग्ने छन् सुकुम्बासी भन्न खोजे तपाईँले।
त्यही भएर मैले भने नेताहरू सुनको कचौरोमा विदेशमा भिख माग्ने, सुकुम्बासीहरू आनाको करोड जाने जग्गामा बसेर सुकुम्बासी हुने, खोला नाला मिच्ने अनि सुकुम्बासी भन्ने एउटा नैतिकता हुनुपर्छ, मानवता।
होइन विजय सर, यो अहिलेको अन्तरिम सरकार लुते परेको हो कि केपी शर्मा ओलीले गल्ती नै गरेका छैनन्?
यहाँ सुन्नुहोस् न,
देख्नुभयो त यति अहिले दम्ब घमण्ड देखिन्छ नि केपी शर्मा ओलीमा।
अहिलेको अन्तरिम सरकार तपाईँलाई के लाग्छ? मलाई त जे लाग्छ, माओवादी काङ्ग्रेस एमालेकै टिका लगाएका साथीहरू हुन्। टिका लगाएका साथी, टिका मात्रै होइन घर बनाइदिएका साथी, त्यति मात्रै होइन नुन खुवाएका साथी, त्यति मात्रै होइन सँगै एउटै थालमा खाएर एकै ठाउँमा हगेका साथीहरू हुन्। यिनीहरू भने जनताको होइन। त्यही भएर मैले बारम्बार भन्ने गरेको छु, यो सरकार भनेको नेपाली काङ्ग्रेस एमाले माओवादी सिद्धिने बेलामा अब विदेशीलाई के चाहेको छ? चाइना र इन्डियालाई बाटो चाहेको छ, अमेरिकालाई एमसिसी चाहेको छ। अब अन्तिम एमाले काङ्ग्रेस माओवादी सकाइयो, राजा मान्दैन, यो सबै खारिज हुन्छ। यदि राज संस्था फर्क्यो भने खारिज हुन्छ। यो दललाई जोगाउनुको लागि अब कसलाई बनाउने भन्दाखेरि विदेशीको एजेन्टबाट बनाएका सरकार अपाङ्ग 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 भन्ने थाहा छ?
तर अब यहाँ सुन्नुहोस्, अब एमाले राइज भयो
अपाङ्गलाई भन्नु खोजे होइन, हात खुट्टा भएर पनि हिँड्नु नसक्ने कि, हात खुट्टा नहुने चाहिँ टेकेर हिँड्छन्, लौरो टेकेर हिँड्छन्, यिनीहरू हिँड्नु नसक्ने सरकार
होइन, आन्दोलनको जगबाट बनेको सरकार त इतिहासकै मजबुत हुन्छ होइन र?
कसरी आन्दोलनबाट जग्नु? कसरी?
विश्वको नजिरमा हेर्दाखेरि
होइन, विश्वको नजरमा विश्वले भनिसक्यो त, हामीले बनाएको सरकार भनिसक्यो त, योभन्दा बढी के भन्नु बाँकी? जब लाज शरम धर्म कर्म केही नभएपछि त्यो व्यक्तिलाई भन्ने के हो? मलाई त के लाग्छ भने बरु साँच्चैकै दुःख पाएर बौलाएको मान्छे चाहिँ सही लाग्यो। यो सरकारमा बस्ने भने यो नेपालको राष्ट्रघाटी मात्रै नामर्द यो बागमती खोलाको पानी जस्तो भइसक्यो।
अब जनताको सुरक्षा एमाले गर्छ अरे। ओलीले बोल्नुभयो, सुन्नुभयो,
सुन्नुहोस् न, एमाले कहाँ छ? एमाले कहाँ छ?
देशैभरि छ नि I love you केपी बा भनिरहेछन्, सुन्नु भएको छैन?
कहाँ छ? ल I love you KP बा भन्नेहरूलाई, I love you KP बा भन्नेहरूलाई बस गर्नलाई बोलाउँ न, यही मिडियामा बोलाउँ ल, आह्वान गरौँ। केपीले सुरक्षा दिने साथीहरूसँग बस गरौँ राष्ट्रको लागि। राष्ट्रको लागि हो कि त्यही ज्यानमारा केपीको लागि हो? आदरणीय दाजुभाइहरू कार्यकर्ता हुनुभएको छ। मैले अस्ति एउटा कार्यक्रम हेरेँ वीरगञ्जमा नपस्नु, यहाँ सुन्नुहोस्,
आज हो कि भोलिलाई एकचोटि ओलीलाई भन्न थालिसके, जागिसक्यो एमाले, तपाईँ के भन्नुहुन्छ?
त्यो त भन्छ नि, तपाईँलाई महिनाको 50,000 रुपियाँ तलब दिएको छ, हाम्रो रगत चुसेर तपाईँलाई तलब दियो, तपाईँ भन्नुहुन्छ कि हुन्न? तपाईँलाई 50,000 रुपियाँ महिनाको काम नगरी दिइरहेछ, कतै ठेक्कापट्टा दिइरहेछ, तपाईँ बिरामी हुँदा निःशुल्क उपचार गरेका छ। I love you KP भन्ने कि नभन्ने? भन्ने कि नभन्ने? त्यस्ता व्यक्तिहरूले भन्छन् साँच्चकै राष्ट्रवादीहरूले छोडिसकेका छन्।
यो सरकारले देशलाई असुरक्षातिर धकल्यो, अब जनताको सुरक्षा एमाले गर्छ।
पहिल्यैदेखि गरे होइन त, सरकारमा 4 पटक प्रधानमन्त्री हुँदा टोयलेट बनाउन नसक्ने, खोला नाला सफा गर्न नसक्ने, आफ्नै छोराछोरीलाई संरक्षण गर्न नसक्ने, विदेशीसँग बोल्न नसक्ने, अनि नेपाली जनताको रगत चुसेर विदेशमा पैसा हाल्नेले अझै पनि नेपाललाई शान्ति सुरक्षा दिन्छ?
उत्रिसक्यो नि होइन र? युथ फोर्स, यहाँ सुन्नुहोस्,
केपी ओली दाइलाई म भन्न चाहन्छु, एकचोटि माथि हेरेर थुकेर मात्रै बोल्नुहोस्, माथि हेरेर थुक्नुहोस्, कसलाई पर्दो रहेछ, माथि हेरेर थुक्नुहोस्, अन्त आउँछ।
देशैभरि युथ फोर्स खडा गरिसके सुरक्षाको लागि।
कहाँ छ? कहाँको एट फोर्स?
तपाईँले गुन्डो छिर्न सक्नुहुन्छ राति अँध्यारो भएपछि साँझमा?
किन नसक्नु?
तपाईँलाई फिर्ता गराइदिन्छन् युथ फोर्सहरूले।
कसले भन्यो? कसले? कति दिनको पाहुना?
देशैभरि अब परिचालन गर्ने भइसक्यो युथ फोर्स।
कति दिन? केपी ओलीलाई म एउटै भन्न चाहन्छु, व्यक्तिगत दुश्मन होइन, पोलिटिकलमा भन्नु, झापामा गएर 4 दिन बसेर देखाउनु। काठमाडौँमा त काठमाडौँको नेवारको मानवताले अझै पनि बचाइरहेका छन्, एउटा ज्वाइँ भएर, ज्वाइँको हिसाबमा, चेलीबेटीको हिसाबमा मात्रै बच्यो होइन भने केपीको अस्तित्व के छ? के छ अस्तित्व, के छ ल भन्नु? केपीले बोलेका कुराहरू के पुऱ्याएका छन्? यहाँ एकान्त कुनामा रेलको अफिस खोलेर राखेको छ, आफ्नै कार्यकर्ता 200 जना कर्मचारी छन्, त्यही होइन? त्यो कर्मचारीहरू हटाउँदैछ त। त्यही भएर सुशीला कार्की गृहमन्त्रीज्यू, सञ्चार मन्त्रीज्यू, खेलकुद मन्त्रीज्यू, विभिन्न मन्त्रीहरूलाई आह्वान गर्न चाहन्छु, नियुक्तिबाट भएका कर्मचारी हटाइदिनुहोस् त, कार्यकर्ता को हुन्छ?
तर अब यहाँ सुन्नुहोस्, आन्दोलन गर्ने भइसक्यो एमाले, ओलीले खुलेर बोलिसक्नुभयो।
केपी ओली कहाँ रहन्छ? केपी ओली रहन्छ कहाँ? ल गरौँ न,
सरकारले अनुमति नदिए पनि सडकमा उत्रिनु भनिसक्यो।
गरौँ न ल। ल केपी ओलीको टोलीलाई म भन्न चाहन्छु, दाजुहरू तपाईँ पनि नेपाली, म पनि नेपाली, तपाईँ केपीको हो भने हामी राष्ट्रको। ल राष्ट्रको विषयमा तपाईँहरूलाई थाहा छ भने आन्दोलनमा आउनु, राष्ट्रको विषयमा थाहा छैन व्यक्तिवाद हो भने आउनु।
सडकमै अब घिसार्ने, यो सरकारलाई घिसार्ने सम्मको चेतावनी दिइसकेको छ।
सो ठिक छ त, घेसारेर देखाउनु पर्यो के, घेसारेर देखाउनु पर्यो म बलमान मान्छु, होइन भने नामर्द हो के।
यो सरकार संविधान विपरीत भयो, संसद विघटन संविधान विपरीत भयो।
विगतदेखि मैले एउटा न्युज हेरेँ केपी ओलीको, सुन्नुहोस्, हामी के भन्नुभयो, जेनजीको आन्दोलन के को लागि भयो? फेसबुक चलाउनु पाऊँ, युट्युब चलाउनु पाऊँ, हामी यही सञ्चार माध्यमबाट होमवर्क गर्न पाऊँ भनेर भएको आन्दोलन हो। संविधान चाहिँदैन, संसद चाहिँदैन, प्रदेश चाहिँदैन भनेर भएको हो। सुशीला दिदी या आमालाई के को लागि प्रधानमन्त्री बनाएको? तिनटै हटाउन होइन, एउटा संसद खारिज गरे चुनाव गर्ने रे। सुशीला आमाको हजुरबाउ हजुरआमा 9 पुस्ताले यहाँ के नेपालमा पैसा जम्मा गरेका छन्। त्यो चुनाव गर्ने पैसाले गाउँ गाउँमा स्वास्थ्य शिक्षा रोजगारको लागि खोलिदिने उद्योग, तपाईँको स्कुल, हस्पिटल, कलेज सबै खोलिदियो भने चुनाव गर्नुपर्छ, कोही सडकमा हुन्छ?
संसद खारेज गरेपछि चुनाव गर्नु परेन?
संसद कहाँको संसद हो नि? त्यो त मलाई लाग्छ संसद भनेको खसी बजारको दसैँमा आउने गाउँ गाउँबाट आउने भेडा बाख्रा हो कि, भेडा बाख्रा कानुन सम्मत बोलिरहेको छ।
तोडमोड नगर्नुहोस् है, तपाईँ जतिको बौद्धिक व्यक्तिले कानुन सम्मत बोल्नुहोस्। यो जिस्किने थलो होइन विजय सर।
कसले जिस्किरहेको?
कानुन भनेको नि खेलाची हुन्छ, संसद नि खसी बोका बेच्ने ठाउँ हुन्छ।
रेली घटना खसी बोकै हो, खसी बोका भन्दा खत्तम छ, त्योभन्दा खत्तम छ। त्यो सांसदहरू नामर्द हो। सांसद भनेको के हो? नेपालको नीति बनाउने होइन। स्थानीय सरकार भनेको के हो? स्थानीयमा विकास निर्माण गर्ने होइन। मन्त्री के हो भने नीति बनाउने होइन। कर्मचारीको काम के हो? नेपाली जनतालाई सुविधा दिने। कसले के गरेका छन्? यो दासी अन्त्य नभएसम्म नेपालमा विकास हुनु गाह्रो भएको हुँदा राज संस्थाको 2047 सालको संविधान संशोधन गरेर चाहियो।
होइन, ओली किन पक्राउ परेनन् त? खुलाइदिनुहोस्। आइजी जुन सरकारलाई अहिले आइजिपीले सहयोग नगरेको हो कि?
कसरी पक्राउ? पक्राउ कसले गर्ने? राजु सर, तपाईँले हिजो सबैलाई भात खुवाएर राखेको छ, खाना, रक्सी, मासु, चिल्लो, घर सबै दिएको छ। तपाईँकै परिवार त्यो कारवाही गर्ने ठाउँमा पुगेपछि तपाईँलाई कारवाही गर्छ? बाउले मान्छे मारे पनि मेरो छोरा, ए बाउ प्रहरी मित्र मन्त्रीज्यू, मेरो बाउले अन्जानमा मान्छे मारेको एकपटकलाई माफी दियो भन्छ कि भन्दैन? बाउले मान्छे मारे त हो नि, तर त्यस्ताले कारवाही गर्छ भने तपाईँ ढुक्क हुने। यस्ता प्रश्न गर्ने यो त नामर्द प्रश्न।
आइजिपीले सहयोग नगरेको पनि त हुनसक्छ नि। स्वयं अन्तर्वार्तामा बोलिसक्नु भएको छ खापुङ, त्यहाँ प्रधानमन्त्री गृहमन्त्रीले गोली हान्न आदेश दिएको थिएन भनिसक्नुभयो।
कसले गर? सुन्नुहोस् न, यहाँ सुन्नु, आइजिपीले गरेन कि प्रहरीले यो आइजिबी, यहाँ सुन्नुहोस्, आइजिबी न्यायालय कसको छ अहिले पनि? अहिले पनि न्यायालय कसको? यही जनमाराहरूले नियुक्ति गरेका होइन? कोही छ अरू नयाँ
अदालत, अख्तियार, ब्युरोक्रेसी त पुरानै पार्टीको सेटिङमा छ नि।
को छ भने अब कसलाई समाएर थाहा छ तपाईँको? लाखौँ भिडले गएर एउटा मोटरसाइकल जनाउनलाई समातेर यसो छानबिन गर्यो, यसको पछाडि को छ, यसको पछाडि मान्छे छ कि छैन, यसलाई छुटाउन आउँछ कि आउँदैन भनेर हेरेर मान्छे समाइरहेछ। हिम्मत छ भने नेपाली जनता सबैलाई हिरासतमा राख्न, आन्दोलनमा उत्रिन हिम्मत छ भने किन त्यो कोही नभएका सामान्य व्यक्तिलाई समातेर हिरासतमा राख्छौ? मैले भने हरेक चिजमा च्यालेन्ज गर्नु तयार ल, नेताहरूसँग सिङ्गल बाई सिङ्गल ल, ग्रुप बाई ग्रुप, केमा वार्तामा गर्ने कि जनताको बिचमा बहस गर्ने कि अन्तर्राष्ट्रियको एम्पायर राखेर फुटबल खेले जस्तो खेल्ने कि केमा सक्छौ भन्दाखेरि यिनीहरूको नियत भनेको विगतदेखि भोकमारी लागेकालाई सम्पत्ति धेरै थुप्रियो, सम्पत्तिको मायाले नेपाल बेच्ने, सम्पत्ति नछोड्नेमा पुगेको छ।
तर केपी शर्मा ओलीले गौरीबहादुर कार्की नेतृत्वको जुन त्यो छानबिन समितिमा, जो न्यायिक छानबिन समिति छ, त्यसमा बयान दिन्न किन दिने भनिसक्नु भएको छ।
पायो त म यहाँ आएँ, राज्यले यो प्रश्न बोल्नु भन्दा म बोल्दैन नि त, मेरै मान्छे त हो नि त, किन दिनु?
अब के गर्छ सरकारले, के गर्छ अब? होइन, बयान दिनु पर्दैन।
उसैको मान्छेले कसरी बयान दिनु? त्यो त नाटक हो। त रुए रुए जस्तो गर, म हाने हाने जस्तो गर, मैले हाने जस्तो गर्ने, तपाईँ रुए रुए जस्तो गर्ने।
यदि केपी शर्मा ओलीले बयान दिन सिंहदरबार जानु पर्यो भने फेरि लाखौँ एमालेका कार्यकर्ता सिंहदरबार छिर्नेसम्मको चेतावनी छ।
देखेँ त सिंहदरबारभित्रबाट बालुवाटारबाट केमा उडेर सेनाले संरक्षण गरेको, अझै पनि लाज छैन? त्यतिखेर प्रतिकार गर्नुपर्छ कि पर्दैन? नेपाली जनतासँग हिम्मत भएको भए प्रतिकार गर्ने कि नगर्ने? खै गरे? किन हेलिकप्टर चढ्नु पर्यो? किन लुक्नु पर्यो? यस्ता नामर्दको कुरा कति गर्ने यार?
तपाईँहरू ढुङ्गा हान्ने, तालपोरे ज्यानै मार्न सक्ने, भाग्नु परेन।
कसले ढुङ्गा हान्ने? ढुङ्गा हान्ने पनि यिनीहरूकै मान्छे, घर लुट्ने पनि यिनीहरूकै मान्छे, एक अर्काको पार्टीको दुश्मन। अब अन्तिम हाम्रो जति दुःख गरे पनि हामी 5-7 जना दाजुभाइको सबै सम्पत्ति कब्जा गर्ने भयो, हामी मिल्नुपर्छ, हामीलाई जोगाउनुपर्छ भनेर यिनीहरू आफैले गरेको आन्दोलन हो। हामीले शान्तिपूर्ण गरेका थियौँ, हामी र्यालीमा थियौँ, किन गोली हान्नु पर्यो? किन असुल ग्यास हान्नु पर्यो? किन 14 वर्षको बालकलाई मार्नु पर्यो? अझै पनि हामी मार्दैनौँ कि उहाँहरूलाई त तर्पाई तर्पाई सिध्याउनु पर्छ यसरी नै, तर्पाई तर्पाई उहाँहरू हार्ट एट्याक पनि हुँदैन। अन्तिममा हुने भनेको कोडी भएर मर्छ कि यिनीहरू। नेपाली जनताको सरापले कोडी भएर ओछ्यानमा लरबरी खेलेर मर्छ।
को को मर्छन् खुलाइदिनुहोस्, को को खुलाइदिनुहोस्, नाम किटेर खुलाइदिनुहोस् न।
यदि सबैजना जो जसले पाप गरेका किन नाम किटानी गर्ने? त्यो जस्तो नामर्दहरूको नाम किन किटानी गर्ने? नामर्दहरूको नाम भएको भए त म किटानी गरिहाल्थेँ नि, सम्मान पनि गर्थेँ होला। नामर्दहरू जनता मारेर खुसी हुने, जनता मारेर जनताको रगत चुसेर नेपाली जनतालाई भुटानी बनाएर बेचेर यहाँ कमिसन खाने दलालहरूको नाम किन लिइरहनु, किन आयु बढाइदिनु,
होइन, अलिकति किन यी नेताहरूलाई पश्चाताप नभएको? यत्रो देश तहस नहस भयो, यत्रा युवा विद्यार्थीदेखि हरेक पुस्ताका मान्छेहरू मारिए विजय सर, देश रोइरहेको अवस्थामा पनि एउटा आत्मग्लानी, हीनताबोध केही झल्किएन।
कसरी हुन्छ?
आफ्नो पार्टी कसरी बढाउने, कसरी आफू उठ्ने, पार्टी ठुलो कसरी बनाउने,
हेर्नुहोस्, पार्टी होइन के, बालेनले बनाइरहेको पार्टी नै त्यही हो। पार्टी होइन, पार्टी हो। पार्टी भन्ने थाहा छ नि, जो पनि बस्ने के। पानी पर्दाखेरि यसो ओत लाग्ने, त्यो भनेको नेपाली जनताले गरेको व्यवसायमा कर उठाउने, आफ्नो शक्ति देखाउने, विदेशी एजेन्ट बन्ने, लुटेर खाने भन्ने पार्टी हो। पार्टी होइन। अब पार्टी नामै नलिए हुन्छ। पार्टीको नाम लिने भने शङ्खमहल जाने मुक्त हुने, कुन पार्टी भनेर सोधेर आउनुपर्छ, त्यो चाहिँ बुझ्नुपर्छ।
होइन यिनीहरूको मन छैन नेपाल आमा रुँदा यिनीहरूलाई अलिकति पीडा हुँदैन।
कहाँ मन हुन्छ? अब यिनीहरू जन्मेको पो नेपालमा हो, जन्मेको नेपालमा हो। संस्कृति त विदेशीले सिकाएको हो नि। न आमाको माया हुन्छ, न बाउको माया हुन्छ, न छोराछोरीको माया हुन्छ। अब एउटाको त छोराछोरी नै छैन, निसन्तान भइहाल्यो। उदाहरणै छ नि, निसन्तानको धन प्यारो, कोरीको जिउ प्यारो। सबै नेपाललाई भन्नु खोज्यो हेर्नु, फेरि निसन्तान भन्दा बच्चा नभएकोलाई विजय खड्कीले जय नेवाले यसरी बोल्यो भन्ला, म क्षमा मागी भन्छु। केपी ओली निसन्तान, त्यसलाई धन प्यारो हुन्छ, कोरीलाई जिउ प्यारो हुन्छ। यिनीहरू भनेको यस्ता हुन् कि होइन, विदेशी के, यिनलाई न आमा चिन्छ, न बुहारी चिन्छ, न छोरा। अब काङ्ग्रेसको हेरौँ, कुन चाहिँ मन्त्रीको छोराछोरी विदेशमा छैन यार। यहाँ यिनीहरू मर्दा पनि दाह संस्कार गर्ने मान्छे छैन। छ कसले गर्दा भयो? आफ्नै कारणले। आफ्नो छोराछोरी मात्रै बेचेर पुगेन, नेपाली आमाको काख रित्त गरेर आज बेच्ने राष्ट्रघातीहरू। हिजो मलामी कति हुन्थ्यो, आज एउटा गाउँमा जाऊँ त, एउटा आमा बित्दाखेरि 8-10 दिनसम्म हस्पिटलको फ्रिजमा राख्नुपर्छ। कति पीडा छ हामीलाई, त्यो पीडा यिनीहरूले सम्झेका छन्। यिनीहरू जन्मेर 18 वर्ष कटेदेखि मान्छे मार्ने, डन बन्ने, लुट्ने, जम्मा गर्ने भन्दा बाहेक केही पनि छैन यिनीहरूको दिमाग। न पढाइ छ, न संस्कार छ। आफ्नै छोरा मर्दा बुढी मर्दा छालाको जुत्ता टाई सुट लाएर टोपी लाएर दागबत्ती दिनेहरूलाई नेपालको माया हुन्छ? खै संस्कार? हामीले त्यही भएर जय नेवा महाअभियानले कला, संस्कृति, सम्पदा, पहिचान। कला भने के हो? आफ्नो आफ्नो थियो। संस्कृति के थियो? संस्कार कस्तो थियो? आफ्नो दाइको अगाडि के बोल्ने, बाउको अगाडि के हेर्ने, बहिनीहरूलाई के बोल्ने, खै त्यो कसले सिद्ध्यायो?
होइन, अबको राजनीतिक विकल्प चाहिँ के हो त विजय सर?
राजनीतिक विकल्प भने अबको एकपटक यिनीहरूले बाटोमा मान्छे पठाउँछ, राष्ट्रवादीहरू रोडमा आउँछन्, आइसकेपछि डोरो भिरन्त गराउनु खोज्छन्। अब नेपाली जनता, कार्यकर्ता होस्, नेपाली होस्, विदेशी होस्, हाम्रो जय नेवा महाअभियानले आह्वान गर्न चाहन्छु, अब हामी लड्ने होइन, पहिला नेताहरूलाई 4x5 को कोठामा हिरासतमा राखौँ, सम्पत्ति छानबिन गरौँ, त्यसपछि यो विदेशीले गरेका हस्तक्षेपको जग्गा नेपाली जनताले फिर्ता लिनुको लागि, नेपाली राष्ट्र जोगाउनुको लागि एकजुट हुन आवश्यकता छ। यो दल, यो संस्था, यो होइन, सबै नेपाली एकजुट हौँ, नेपाल जोगाउँ, त्यसपछि कुरा गरौँ। पहिला राष्ट्र जोगाउँ। हाम्रो राष्ट्र नरहने अवस्थामा छ। हाम्रो नेपाली आमालाई बन्दगी राखेको छ। आज हाम्रो बच्चा जन्मिनु बित्तिकै 79,000 रुपियाँ ऋण लगाएको छ। यिनीहरूको घरमा खर्बौँ पैसा थुपारेका छन्। आज एउटा गाउँमा एक छाक खान नपाएर मान्छे मरेका छन्, एउटा सिटामोल खान नपाएर उसैको कार्यकर्ता मरेका छन्। किन यिनीहरूले उपचार गर्न सक्दैन? यिनीहरू मानव होइन, दानव हो। दानवसँग लड्नुको लागि दानवै बन्नुपर्छ भन्ने हाम्रो आह्वान हो। त्यही भएर राज संस्थाको आवश्यकता छ, राष्ट्र जोगाउनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ।
होइन, राजा चाहिँ अब कसरी फिर्काउने त?
मजाले फिर्किन्छ। अहिले दल गएर त खुट्टा ढोग्नु गइसक्यो त। हामीलाई प्रधानमन्त्री बनाउनुहोस्, या प्रधानमन्त्री नबनाउनु भए हाम्रो मान्छेलाई बनाइदिनु। हामी एकजुट भइसक्यौँ। जो जो हामीले लुटेका, हामीले मारेका, हामीले जे जे गरेका कमी कमजोरलाई माफ दिनु भनेर गइसक्यो।
त्योभन्दा बढी के छ?
यो त मनको लड्डु घिउसँग खानुहुन्छ होइन?
त्यही पनि राजाले। अब त्यो पत्रकार
कहिले काङ्ग्रेस एमाले माओवादीले राजा स्वीकार्छ? अब यो इतिहासमा हाम्रो पालामा स्वीकार्छ?
देख्नु भएन, देख्नु भएन, तपाईँले देख्नु भएको छैन? तपाईँले आफूले अन्डरबाट बाइक अरू कुनै मिडिया हेर्नुहुन्न? केही कुरा सुन्नु,
मिडिया अहिले त्यो भ्रम कुरै न अगाडि नबढाउ न।
यहाँ सुन्नु, यहाँ सुन्नु न, मिडिया हेर्नुहुन्न तपाईँ?
कुन नेताले कुन उसमा भेटो राजा खुलाइदिनुहोस् न।
यो कोठाभन्दा बाहिर जानुहुन्न? यो कोठाभन्दा बाहिर के राजनीतिक बुझ्नु भएको छ कि छैन?
त्यो हावा हावा भ्रम नछर्नुहोस् है, काङ्ग्रेस एमाले माओवादीले राजासँग सेटिङ गरे भनेर अहिले पनि विरोध गरिरहेछन्।
तपाईँ खुट्टा ढोगिसक्यो कसले?
काङ्ग्रेस एमाले माओवादीको लागि अहिले राजा को हुन् र?
यहाँ सुन्नुहोस् न, अब विरोध नगरी के खानु पाउँछ यिनीहरूले?
उनीहरूले फालेको हुन् नि। उनीहरूले अस्तित्व, काङ्ग्रेस एमाले माओवादीको नजरमा त राजाको अस्तित्वै सकिसकेको छ भने अस्तित्व किन बल्झाउँछन् उनीहरू?
विरोध नगरी कसरी खान पाउँछ? कसरी सक्यो? कसरी सक्यो? सुन्नु, कसरी सक्यो भन्नु न। राजा बिना अब देश चल्दैन भनेर जेनजीको आन्दोलनमा एमाले प्रधानमन्त्री हुँदा सुन, यहाँ को केपी प्रधानमन्त्री त प्रधानमन्त्री नै हो, घरको बुढी गृहमन्त्री, केपी ओली प्रधानमन्त्री, यो दुईटा चाहिँ हो है, देशको प्रधानमन्त्री हुँदैन।
कहाँ आफै प्रधानमन्त्री हुन खोजिरहेछन् ओली, राजालाई ल्याउन चाहन्छन् भने राजा फिर्काउन चाहिँ के अब आन्दोलनै गर्ने?
मजाले आन्दोलन गर्नै पर्दैन। अब सांस्कृतिक रूपमा आन्दोलन गर्दैछौँ हामी, सांस्कृतिक आन्दोलन। 2072 सालमा भूकम्प आउँदा खर्बौँपट्टिहरू रोडमा आयो नि, अब गाउँ गाउँमा घरमा नसुती रोडमा सुत्ने, युथ फोर्स आओस्, तरुण दल आओस्, वाइसिएल आओस्, कसको बच्चा आउँछ? आमा बाउ गाउँमा छ त, आमा बाउ रोडमा सुत्दा के त्यो वाइसिएल, युथ फोर्स, तरुण दलले गोली हान्छन्, आमा बाउलाई पिट्छन्? छोराछोरी पनि बाध्य भएर आमा बाउको काठमा फेरि आउँदैछन्। अब सकेसम्म केही कार्यकर्ता आफ्नो आदरणीय दाजुभाइ दिदीबहिनीहरूले घरमै गएर हामी नै सिद्ध्याउँछ भन्ने पनि जन्मिसक्यो।
यो नाटकहरू किन गरिरहनुहुन्छ? खुरुक्क फागुन 21 गतेको चुनावमा राजावादी राष्ट्रवादीहरू सहभागी भयो भएन?
के को लागि चुनाव गर्ने?
एलर्जी छ तपाईँहरूलाई चुनावको?
पत्रकार मित्र, के को लागि चुनाव?
जहाँ गयो ती जमानत जफत हुन्छ भन्ने डर हो?
अझै पनि तपाईँले राष्ट्रको ढुकुटी सिधाउनु तपाईँलाई रहर छ?
होइन, चुनाव त भइहाल्छ नि, त्यो स्वाभाविकै हो नि।
के को चुनाव गर्ने? के को चुनाव हुन्छ हेरौँ न हामी। भोट माग्न आउनेलाई ठुटी ठुटी पिटेन भने भन्नु न, ठुटी ठुटी को आउँदो रहेछ भोट माग्न हेरौँ त।
होइन, राजावादीहरूले दुई तिहाई ल्याए हुन्न, यही गएर संसदबाट संविधान संशोधन गरेर राजा राजसत्ता फिर्काए भएन?
कसरी चुनावबाट हामीलाई चाहेको, यहाँ सुन्नुहोस्, हामीलाई चाहेको 72 सालको संविधान होइन के सर? 72 सालको संविधान चाहिँदैन। आमालाई मार्दा पनि कानुन नलाग्ने, बलात्कार गर्दा पनि कानुन नलाग्ने, देश बेच्दा पनि कानुन नलाग्ने, होइन, जे गर्दा पनि कानुन नलाग्ने संविधानमा चुनाव गरेको तपाईँ किन मान्नुहुन्छ? तपाईँलाई चित्त बुझ्दछ?
होइन, दुई तिहाई ल्याउनुहोस्, बहुमत ल्याउनुहोस्, संविधान संशोधन गर्नुहोस् न संसदबाट।
सुन्नुहोस् न, बहुमत ल्याएर यो संविधान बनाएको हो।
किन नेपाली जनता मार्न खोज्नुहुन्छ, किन भिडाउन खोज्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ?
यहाँ सुन्नुहोस्, बहुमतले बनाएको संविधान हो, नेपाली जनतासँग सोधेर बनाएको संविधान हो, यही 5-7 जनाले बनाएको संविधान होइन। 47 सालको संविधान त नेपाली जनताले बनाएको हो नि यार। नेपाली जनतासँग संविधान बनाउनुको लागि किन सुझाव दिनु सक्दैन? किन चुनाव? ल आइज न, चुनाव नगरौँ, ल बहुमतको आधारमा जाउँ, जनताको घर घरमा जाउँ, ल टिका लाएर को जित्दो रहेछ हेरौँ।
जानुस् न चुनावकै लागि घर दैलो जानुहोस्, राजाका मुद्दा उठाउनुहोस्, जनतालाई सूचित गर्नुहोस्, चुनाव जितेर आउनुहोस्।
किन चुनावको लागि जाने? किन चुनावको लागि जाने? पत्रकार मित्र, तपाईँ चाहिँ गणतन्त्रवादी रहेछ, गणतन्त्रवादी रहेछ तपाईँ।
चुनाव चाहिँ के राजावादी राष्ट्रवादीहरूलाई भूतै हो, भूत हो।
यहाँ सुन्नुहोस्, तपाईँ गणतन्त्रवादी रहेछ, तपाईँ डोरो खेलिरहेछ, कता राजावादी भनेर अर्कालाई राजाको बदनाम गर्न खोज्ने, यता फेरि दलालको कुरा सुनेर।
चुनाव भनेको भूत हो तपाईँहरूलाई।